दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। अन्तत रवि लामिछानेको बयान रूपन्देहीमा सकिएर अदालतले यस्तो आदेश दिएको छ, जसले गर्दा देशैभरि रवि लामिछानेको हाई हाई भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे संसदीय समितिमा छलफल हुँदै सामाजिक सञ्जाल सम्बन्धी विधेयक पुनर्लेखन गर्नुपर्ने शेखर कोइरालाको भनाइ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज एकै दिन चारवटा अन्तर्राष्ट्रिय उडान, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भाइरल झाँक्री भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रविको बयान खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, तर कसले पठायो मलाई थाहा छैन। जबी राईबारे के बोले रवि लामिछानेले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैगरी बाख्रा हराएको न्युमा पत्रकारको विवश रूपमा हत्या कुटपिटपछि लेखेका थिए पुलिस र स्थानीयको मिलिमतो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। केपी शर्मा ओली रविप्रति किन प्रतिशोध साध्दै जरदेखि उखेल्न खोज्दैछन् रासोपालाई, यसबारेमा पनि जानकारी रासोपाको बुटोलमा पर्दछन्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। झाँक्री प्रकाश भुजेललाई सवारी ज्यान मुद्दामा 5 दिन हिरासत थप भएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँबाट उनीमाथि अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको म्याद दिएको हो। काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित ब्रह्म खेलमा झाँक्री भुजेलले चलाएको ल्यान्ड क्रुजर जीपको ठक्करबाट बुधबार नारायण नगरकोटीको मृत्यु भएको थियो। ठक्करबाट उनकी श्रीमती सानुमाया समेत गम्भीर घाइते भएका छन्। मोटरसाइकललाई ठक्कर दिएको केही समयपछि भुजेल आफूले प्रहरी समक्ष आत्मसमर्पण समेत गरेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा संसदीय समितिमा छलफल हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले प्रधानमन्त्री ओलीको चीन भ्रमणको विषयमा छलफल गर्न आइतबार बिहान 11 बजे बैठक बोलाएको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार संसदीय समितिको बैठक सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्नेछ। चिनिया राष्ट्रपति सी चिनपिङको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते 2 डिसेम्बर चीनको राजधानी बेजिङ जान लागेका हुन्। चीन भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले बीआरआई नेपाल चीन बीच भएका यस अगाडिका सम्झौता र कार्यान्वयन र चलिरहेका परियोजना दुई देश बीचको सम्बन्ध लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। अहिलेसम्म बीआरआई अन्तर्गत ऋण लिन हुने र नहुने मत विभाजित रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले समेत बीआरआई अन्तर्गत ऋण लिन नहुने बताउँदै आएको छ। त्यस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणको अर्को एजेन्डा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको चीन ऋण मिनाहको प्रस्ताव रहेको छ। यस अगाडि गत भदौमा अर्थ मन्त्रालयले चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेइकुन मार्फत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई आग्रह गरिसकिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपाल सरकारले चीनको एक्जिम ब्याङ्कबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपियाँ ऋण लिने सम्झौता गरेको थियो। अहिलेसम्म विमानस्थल सञ्चालन हुन नसकेपछि गाह्रो परेको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको मुख्य समस्या सरकारको अस्थिरता नभएको प्रश्न पारेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफू 9 महिना सरकारमा बसेका बेला उदाहरण प्रस्तुत गरेको दावी गरेका छन्। उनले उक्त अवधिमा गफ नगरी काम गरेर देखाएको र 9 महिनाको सरकारको कार्यकालले देशमा तरङ्ग ल्याएको उल्लेख गरेका छन्। आफ्नो गाउँ आफै बनाऊ अभियान, वृद्ध भत्ता वितरण र 60,000 सुकुम्बासी परिवारलाई जग्गा वितरण जस्ता कार्य उदाहरणीय रहेको समेत उनको पालामा भएको दावी गरेका छन्। उनले काम गर्नेका लागि 9 महिना पनि पर्याप्त हुने र आफ्नो नेतृत्वमा मध्य पहाडी तथा तराईको हुलाकी राजमार्गको निर्माण सुरु भएको ठकुवा गर्ने भएका छन्। अध्यक्ष नेपालले भने देशको समस्याको मूल कारण सरकारको अस्थिरता हो। हामीले 9 महिनामा नै उदाहरणीय काम गरेर देशभर तरङ्ग पैदा गर्यौं। सुकुम्बासीलाई जग्गा बाँड्ने, वृद्ध भत्ता वितरणदेखि आफ्नै गाउँ बनाउने अभियानसम्मका काम गरेर देखायौं। छोटो समयमा ठोस काम गर्ने हो भने सम्भव छ भन्ने प्रमाण हामीले दिएका छौं। उनले आफ्नो नेतृत्वमा सुरु भएका परियोजनाहरूका बारेमा स्थानीयहरूबाट पनि सकारात्मक प्रतिक्रिया पाएको अनुभव सुनाउँदै मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग निर्माण कार्यको सम्झना गरेका छन्। उनले राजमार्ग निर्माणका क्रममा भएका सम्झौताहरूले अहिले उत्कृष्ट सडक उपलब्ध गराइएकोमा गौरव व्यक्त गरेका छन्। देशमा भएका परिवर्तन, गणतन्त्र स्थापनाका लागि आफूले अग्रणी भूमिका खेलेको दावी गर्दै उनले गणतन्त्र स्थापनाका क्रममा भित्रबाटै केही व्यक्तिहरूले अवरोध पुर्याउन खोजेको स्मरण गरेका छन्। उनले काङ्ग्रेस पार्टीले राजतन्त्र हटाउन साहस नगर्दा र अन्य दलहरू पनि हिचकिचाउँदा आफूहरूले एक्लै साहस गरेर परिवर्तन साकार पारेको नेपालको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आजको बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको तर सो पैसा कसले र किन पठाएको भन्ने कुरा जानकारी नभएको बताएका छन्। उनको बयानमा संलग्न एक अधिकारीलाई उद्धृत गर्दै स्रोतले भन्यो, रविले बयानका क्रममा 1 करोड 96 लाख रुपियाँ आफ्नो खातामा आएको बताए। उनले 1 करोड 96 लाख रकम झिकेर पनि चलाएको तर कसले पठाएको भन्ने थाहा नभएको उनको भनाइ छ। यसबाट उनले सहकारीको रकम ठगीमा संलग्न भएको भन्ने प्रश्न भयो। स्रोतले भन्यो, अनुसन्धान र बयानका क्रममा प्रहरीले सम्पत्ति शुद्धिकरण अन्तर्गतको मुद्दामा नयाँ विषय पत्ता लगाएको पनि बताइएको छ, तर त्यो विषयलाई प्रहरीले गोप्य नै राखेको छ। उनले नेपालमा बसेर छोटो समयमा नै विदेशमा धेरै पैसा पठाएको तथ्य पनि प्रहरीले पत्ता लगाएको छ। लामिछानेको रूपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो दिन तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उनले सहकारी ठगीमा संलग्नता ठाडै अस्वीकार गरेका छन्। आजको बयानमा उनले 1 करोड 96 लाख रुपियाँ भने आफूले चलाएको बताएका हुन्। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उनले सोधेका सबै प्रश्नमा आफू कतै पनि सहभागी नभएको बताउँदै आएका थिए। हरेक प्रश्नको सहजै जवाब दिएका उनी 2 करोडमा भने फुत्किएका थिए। उनलाई आजै पोखरा पठाइएको छ। 26 दिनदेखि सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका उनलाई मंगलबार रूपन्देही ल्याइएको थियो। यसबीच कास्की प्रहरीले रवि लामिछाने सहित एकाधारका नातेदारको बैंक खाता र सम्पत्ति रोक्का गर्न बैंक र सम्बन्धित मालपोत कार्यालयलाई पत्रचार पनि गरेको छ। उनको रूपन्देहीमा बयान सकिएर कास्की ल्याइएपछि प्रहरीले अन्य विषयमा थप मुद्दा चलाउन तयारी गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि सँगसँगै अगाडि बढाउन लागि छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। सिंहदरबारमा बसेका रासोपाका सांसदहरूको अनौपचारिक छलफलको उक्त निर्णय लिएको हो। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै ज्ञापन पत्र बुझाउन खोजेको हो। सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेका छन्। लामिछानेले आफू विरुद्ध प्रतिशोध साधिएको दावी गर्दै आइरहेका छन्। सिंहदरबारमा आज दिउँसो भेला भएका सांसदहरूबीच सहमति जुटे लगतै प्रधानमन्त्री ओलीसँग रासोपाले समय मागेको थियो, तर प्रधानमन्त्रीले कार्यव्यस्तता भन्दै आजलाई समय दिएका छैनन्। प्रधानमन्त्री ओलीले रासोपाका सांसदहरूलाई भोलिका लागि समय दिने संकेत गरेका छन्, तर समयले भने तय भएको छैन। रासोपाले सभापति रवि लामिछानेको विषयमा केन्द्रित भएर आन्दोलन पनि गरिरहेको छ। यही मेसोमा ज्ञापन पत्र बुझाउन लागि हो। रासोपा उपसभापति डीपी अर्यालले राष्ट्रिय मुद्दामा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउन लागेको बताएका छन्। उनले भने, हामीले आज ज्ञापन पत्र बुझाउन खोजेका थियौँ, प्रधानमन्त्री ओलीले समय दिनु भएन, भोलि समय मिल्ने सम्भावना रहेको छ। यद्यपि अर्यालले ज्ञापन पत्रमा के के विषय समेटेका छन् भन्ने चाहिँ प्रश्न पारेका छैनन्। ज्ञापन पत्र राष्ट्रिय मुद्दाहरूमा केन्द्रित भएको उनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पदाधिकारी, 20 सांसद र नेता विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भइसके यो मुद्दाको पेशी मङ्सिर 3 गतेका लागि तोकिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको अदालतको अवहेलना निवेदनमा सर्वोच्च अदालतले मङ्सिर 3 गते प्रारम्भिक सुनवाईका लागि पेशी तोकेको छ। यसअघि सर्वोच्च अदालतले यो रिटलाई दरपेट गरिदिएकोमा न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार दरपेट खारेज गर्दै मुद्दा दर्ता गर्न आदेश दिएको थियो। निवेदनमा भट्टराईले रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा हुँदा पनि पार्टीको सभापतिकै रूपमा प्रतिनिधित्व गरिरहेको र पार्टीबाट प्रतिनिधित्व गर्ने सांसद, पार्टीका सदस्य तथा शुभेच्छकहरूलाई संयमित हुन निर्देशन दिएको उल्लेख गरेका छन्। साथै रिटमा अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र आम जनतालाई उतारेर न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै हदसम्मको सजाय माग समेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा बस्न थालेदेखि नै रासोपाले सुरुको चरणबाटै सरकार विरुद्ध विभिन्न खाले चरणबद्ध आन्दोलन गर्दै आएको छ। सर्वोच्च अदालतमा सोडी वाग्ले, डीपी अर्याल, तोसीमा कार्की, सोभिता गौतम लगायतका 20 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। मुद्दा दर्ताको सुनवाई कहिले हुन्छ भन्ने तोकिएको छैन। रवि लामिछाने पक्राउ परेपछि रासोपा पानी बिनाको माछा जस्तै छटपटाइरहेको छ र सरकार विरुद्ध विभिन्न लालछना लगाउँदै आरोप प्रत्यारोपमा उत्रिँदै विभिन्न खाले चरणबद्ध आन्दोलन गर्दै आएको छ।